म चाहिँ एका बिहानै उठ्छु। बिहान 5-6 बजे उठ्छु। 5-6 बजे उठेर चाहिँ अनि म चाहिँ बिस्ताराहरू मिलाउँछु। बिस्तारा मिलाइसकेपछि बिस्ताराहरू मिलाउन थाल्छु। अनि त्यसपछि चाहिँ ब्रस गर्नलाई म ब्रस गर्छु। ब्रस गरिसकेपछि मुखसुख धुन्छु। मुखसुख धोएर चाहिँ एक्सर्साइज गर्छु म। अनि एक्सर्साइजहरू गरिसकेपछि चाहिँ एक्सर्साइजहरू गर्न थाल्छु। अनि यसो थाक लाग्छ, यताउता हेर्छु कसैले देख्छ कि भनेर, त्यही पनि मलाई कसैले देख्दैन होइन। अनि त्यसपछि भाँडाहरू हुन्छ। अनि भाँडाहरू धुन्छु बिहान एक्सर्साइज गरिसकेपछि खाना खाएको भाँडाहरू। अनि त्यसपछि भाँडाहरू धुन थाल्छु। त्यसपछि भाँडाहरू धोएर चाहिँ म भाँडाहरू राख्न थाल्छु। यताउता हेर्छु, त्यही पनि मलाई कसैले देख्दैन क्या। अनि यो कसैले देख्दैन होइन। त्यसपछि लुगाहरू अब सबैको, ड्याडीको, अङ्कलको, पुसैको लुगाहरू धुनलाई म बाल्टीमा हाल्छु, धुन्छु सधैँ। अनि फोहोर गरेको हुन्छ, त्यही भएर म मजाले साबुन लगाएर चिल्लो बनाएर सफा गराएर लुगासुगा धुन्छु। अनि त्यसपछि लुगासुगा धोइसकेपछि चाहिँ लुगाहरू सुकाउँछु। यत्रो लुगा धोइसक्दा पनि मलाई कसैले हुन्छ नि, कसैले पनि देख्दैन क्या, कसैले देख्दैन। अनि म किताब हेर्नलाई अनि किताब हेर्न थाल्छु, किताब पढ्न थाल्छु, त्यही पनि मलाई कसैले देख्दैन। त्यसपछि किताब सिताब हेरिसकेपछि चाहिँ एकछिन मोबाइल हेरेर बस्नु पऱ्यो भनेर मोबाइल मात्र के।